यहाँ विशेष चौतारी बनिँदैछ, ढलाई गरेर यो बिम कसेर भनौँ न छाडिदिनु भएर चाहिँ यता चाहिँ प्रवेश निषेध गरिएको छ। ओहो ल, यहाँ त गजबको काम भइरहेको रहेछ। यसलाई समाउने काम, लेभल मिलाउने काम भइरहेको रहेछ। अबको केही समयमा पक्कै पनि यो काम ढलाई सम्पन्न भएपछि गजबको हुनेछ। यो श्रमदान चौतारीदेखि आराधना परिसरसम्मको यो बाटो ढलाई अथवा यो काम धमाधम भइरहेको छ। विशेष लाहुरे मामाहरूको सहयोग हामी देख्न सक्छौँ यस क्षेत्रमा भने यतापट्टि निर्माण कार्य जारी छ, काम धमाधम गरिरहनु भएको छ हाम्रो साथीहरूले, पर्यटकहरू रमाइरहनु भएको छ। यतापट्टि काम गर्दै हुनुहुन्छ। यता छाना पनि आइसकेछ यो गोर्खा चौतारीको त, बाफ्रे ल के के हो, छाना पनि आएको जस्तो छ। निर्माण कार्य जारी नै छ, वरिपरि कामै काम हुँदैछ। ल यो मिनी गोर्खा चौतारीको पनि काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। यो प्रोटेक्सन वाल, यो भित्तालाई प्रोटेक्ट गर्नको लागि पनि यहाँ काम सुरु भइसकेको छ। निकै गजबको यो भित्ता मा वाल लाउँदै हुनुहुन्छ, प्रोटेक्सन वाल देखिरहनु भएको छ तपाईँहरूले भने यतापट्टि गोर्खा चौतारी चिटिक्क बनिसकेको अवस्था छ। आज यहाँ सबै यो ठाउँमा काम गर्दै हुनुहुन्छ भने तल्लोपट्टि बाटोलाई पेल्दै हुनुहुन्छ। यता काम गरिरहनु भएको छ। यसको हाइट कतिसम्म बस्ने हो भन्ने कुरो यो माथि चौतारी बनिँदैछ। यो चौतारीलाई सुरक्षित गर्नका लागि यहाँ काम धमाधम गर्दै हुनुहुन्छ।
ल जाउँ है ढुङ्गा गुरु, नामै ढुङ्गे भइसक्यो हाम्रो है।
कसको ढुङ्गे हो?
हामी
नामै ढुङ्गे यसको
हेर्नु न यहाँ हाम्रो ढुङ्गाको स्पेसल छ कि इँटाको स्पेसल, एकचोटि अवलोकन गरिदिनु त सर, होइन?
हो त रहेछ। ल यो यसको हाइट चाहिँ यति कि अझै माथि जान्छ?
यसको हाइट चाहिँ यति नै हो। यो पिलर चाहिँ भन्छ, त्यो पिलर चाहिँ त्यो ढुङ्गाको ढुङ्गा झर्छ कि भनेर त्यसको सेफको लागि हो।
पिलर बसेको छ त माथि उको लागि हो ए ल ल ढुङ्गे भइसक्यो, नामै ढुङ्गे।
हजुर, तर जस हाम्रो स्पेसल छ है सर, होइन?
ल स्पेसल छ, चिटिक्कको हो त। अनि तपाईँ चाहिँ ढुङ्गा मात्रै ठेल्ने हो?
योभन्दा राम्रो त मेरो चाहिँ अब यो चाहिँ पुरानो मोडलको के भन्छ यसलाई, बुरे के अरे बुलेरो, यसमा चाहिँ पुरानो मोडलको यसमा चाहिँ ढुङ्गा तान्ने।
बुलेरो ढुङ्गा तान्ने। ल गजबको बनिसकेको छ दर्शक महानुभावहरू। यहाँ वरिपरि गोर्खा चौतारी बनिँदैछ। यतापट्टि मिनी गोर्खा चौतारीको काम पनि भइरहेको अवस्था छ भने माथि शौचालय पनि बनिँदै रहेछ। विभिन्न कामहरू एकैसाथ एकैपटक भइरहेको अवस्था छ दर्शक महानुभावहरू यस क्षेत्रमा। तल्लोपट्टि पार्कमा भने पर्यटकहरू रमाइरहनु भएको छ, घुमघाम गरिरहनु भएको छ। पक्कै पनि गजबको यो पार्क बनिँदैछ। अझै पनि अब वैशाखपछि आयो भने अझै राम्रो यो ठाउँ बनिँदैछ दर्शक महानुभावहरू। यस्तो छ यहाँ वरिपरि। यता सिमेन्टहरू गोदाम स्टोर गरेर राखेको छ। यो त ढलाई गर्नलाई सायद तयारी गरिरहनु भएको छ दर्शक महानुभावहरू। यहाँनिर छानाको तयारी गर्दै हुनुहुन्छ। यतापट्टि यसरी काम हुँदैछ है। आहा, ल गजब गजब रमाइलो, गजब रमाइलो। खतरा मान्छे सोल्टीसँग भेट भयो आज चाहिँ होइन?
होइन, तपाईँ कता हुनुहुन्छ आजकल?
म यतै छु, यतै छु नि।
छोड्नु भयो कि यसो भिडियो बनाउनु? अनि हिजो अस्ति छाना।
एउटा त छाना हो यो, के फाइबरको
फाइबरको। हामी आएको कति 2-3 दिन भइसक्यो, तपाईँलाई देखिएन र कि म त विदेशतिर पो लाग्नुभयो कि भनेको।
नदेखेको 2-3 दिन भयो। अब त्यो पनि सायद अब अमेरिकाले आर्थिक सहयोग बन्द गरेको अवस्थामा नेपालमा महँगी पक्कै पनि हुनेछ।
अँ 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 हुनेछ, त्यो आउँछ।
त्यो दिन पनि आउँछ, विदेशी पर्ने अवस्था पनि आउला कि जस्तो लागिरहेछ।
अनि त्यस पछाडि विदेश गएन भने त कुनै उपाय नै नहुने दिन पनि आउँछ होइन।
आउँछ त। अनि यता अब कति अर्ब आउने थिएछ सहयोग, अब त्यो बन्द हुने बित्तिकै त के गर्ने त?
अँ अँ हो,
अब सरकारले देश चलाउनु परेको छ, कर उही जनतालाई उठाउने हो।
जनतालाई त्यही त हो।
एउटा व्यवसाय गर्यो भने 60% ज्यादा कर हालेपछि त के गर्नु त नि?
गरेपछि अब हामीले नै हाम्रै करले अब नेता बन्ने हो। त्यही नेता आउँदा हामी भागाभाग, हिजो भागाभाग आमामामा रोडमा हिँड्नै नपाएको।
नपाएको है।
अनि त्यस्तो हुन्छ, के भोट हाल्नु होइन?
आफै आफैले अब पैसा दिएर कर तिर्ने, उनीहरू आउँदा हिँड्नु पाइँदैन बाटो।
हैट अनि दिएर कर दिएर अब हामीले गर्दा उहाँहरूले बाँचिरहेछ होइन, भरे हाम्रै बिहाल आमामा भागाभाग के गर्ने,
हाम्रो कति इमर्जेन्सी काम हुन्छ, कोही हस्पिटल अहिले इमर्जेन्सी पुग्नुपर्छ।
काम हुन्छ अनि बाटै बन्द। अनि खै के हो के हो, अचम्मै छ, गाह्रो छ।
अचम्म छ नि नेपाल।
अब यसो विचार गर्दा त खै के हो यस्तो पनि देश भन्छु म त।
त्यही त, एक मिनट ढिलो भयो भने हस्पिटलमा कसैको ज्यान जान सक्छ।
अनि हो, ज्यान जान्छ। अब गर्ने काम राम्रो काम भन्ने छैन, नराम्रो काम उहाँ लडाइदिएछ, उहाँ के अरे ताप्लेचुङमा हान हान गराइदिएछ, त्यो गराइदिएछ।
है, मुकुमलुङ भन्यो, हानाहान गर्यो, सरकारले गोली चलायो, वार्तामा बस्ने कुरो छैन।
अब कुरो छैन। अनि यस्तो हो क्या, नेताहरूलाई के र, न उनीहरूलाई ढुङ्गा लाग्छ न के हुन्छ, माथि बसेको छ, तल लडाइदिएछ, जनताहरू सबै मूर्खै मूर्ख भेडा भेडा लडेछ, लास्टमा नेताको दाँत खुस्किने होइन, आफ्नै खुस्किने हो होइन।
खुस्किने हो।
त्यही छ हामी एक त त्यही त, ज्यान जाने नेताको होइन, आफ्नै जाने हो।
उनीहरू सानो चोटपटक लाग्यो भने विदेश उपचार गर्नु जाने हो।
अनि त्यही त, एक किसिम त हामी नेपालीहरू त्यस्तै पनि छौँ। अब राम्रोलाई राम्रो भन्न जान्दैनौँ, नराम्रोलाई नराम्रो भन्न जान्दैनौँ। अनि त्यो भएपछि नै दुःख पाइने हो। के सही हो के गलत हामी आफै जनताले बुझ्दैनौँ।
अब जनताले बुझ्ने बेला आयो।
माथिबाट चाहिँ यो नराम्रो है भन्यो भने चाहिँ ए हो रहेछ यो त नराम्रो भन्यो, कुद्यो होइन, हिँड्यो। त्यही त, अब त्यस्तै छ। अब कसलाई दोष दिने, नेतालाई दोष दिनु मिलेन, हामी आफैलाई त दोष दिनु परेन। हामीले नै गर्दा यो स्थिति आएको हो होइन त।
हो त।
अनि नेताले आफ्नो खुसीले लिएको हो त। नेताले त ए यो यस्तो हुँदैन भनेर अब भन्छ नि माथिबाट, जनता त्यहाँ लागि परेन भने त के भएर होइन, केही हुँदैन।
ओहो।
जनतै लागि परेपछि अनि त्यत्तिकै बिग्रिने हुने। नेताले माथि अब त्यत्रो भन्यो त्यहाँ लानै पर्छ भनेर अब भन्दैछ भने होइन, जनताहरू अब चुप लागेर बसेको भए अब त्यो भइहाल्थ्यो नि। उनीहरूले अब उनीहरू आएर लाने हो, उनीहरूले आएर काम गर्ने हो होइन, ए मिल्दैन भनेर उनीहरूले काम नगरिदिएको भए सकिगएको नि। अब उहाँ गएर उनीहरू काम गर्नै पर्ने, अब लड्नै पर्ने, लास्टमा को होला, त्यही गाउँमा दुई फ्याक भइसकेछ होइन, एउटा बनाउनु पर्छ एउटा लास्टमा सिद्धिने त्यही गाउँ होइन।
सकिगएको त हो त। बनाउन अर्को नबनाउनु हो त, हो।
अनि त्यो भएपछि अब त्यस्तै त्यस्तै जति त्यस्तै कुराकै दुःख हो।
त्यस्तै हो, जति कुरा गरे पनि कुराकै दुःख। तर यहाँ चाहिँ अब यसमा चाहिँ सिधैको हो फाइबर लाएर,
यसमा सिद्धियो। अब लास्टमा बस्छ, अन्तिममा
अन्तिममा अझै छ, अझै काम छ।
एक कोट बस्छ, यहाँ साइडमा पनि आउँछ नि त, ऊ यहाँ छ नि पर, त्यही अनुसार बस्ने साइडमा।
ए यता यो पनि यो रडहरू पनि देखिँदैन होइन, पुरै छोप्नुपर्ने भयो अवस्था।
रडहरू छोपिने हो, छोप्ने हो, फाइबरले नै छोपिने हो।
वरिपरिको होइन, उतापट्टि पनि वरिपरि छोपिन्छ भनेपछि यो सबै लाउने बाँकी छ।
हजुर, सबै बाँकी छ।
एहे ल, जे होस् छाना
माथिको छाना चाहिँ हुँदैछ, अब माथिको सकेपछि यो साइडको
साइडको। ए ल, जे होस् निकै दिनपछि फेरि भेट भएछ, यो
भेट भयो। अब 2-4 दिन भइरहेको छ। अब हाम्रो अब एउटालाई 2 दिन लाग्दैछ, तिनवटा छ, लगभग 5-6 दिन अब
भइरहेको छ नि, रमाइलो छ होइन।
रमाइलो। तर तपाईँलाई भेट्न गाह्रो भएर पो त आउँदा पनि।
पर्यटकहरू अलिकति म व्यस्त भएर होला नि त। ल, हाम्रो साथीहरू यहाँनिर काम गर्दै हुनुहुन्छ, फाइबरको काम विशेष गरी गरिरहनु भएको छ।
यो छोप्नुपर्छ नि त मेन त, यो पानी पऱ्यो भने त।
म अलिक काम विशेषले गर्दा यस क्षेत्रमा आउन नपाएको अवस्था हो भनेदेखिले यतापट्टि म आराधरान परिसरतिर जाँदैछु। यहाँको के छ त अवस्था? आराधरानतिर पनि निकै चहलपहल छ। आज निकै भिडभाड छ यस क्षेत्रमा, विशेष सार्वजनिक छुट्टी भएको कारण पनि होला।
दर्शक महानुभावहरू, यो भिडभाड निकै छ, पर्यटकहरूको विभिन्न ठाउँबाट आउनु भएको छ। यो आरा धरान परिसरमा पनि पर्यटकहरू भिड देख्न सक्छौँ। ल, यता माथि यो सूचना घरमा अगाडि ट्रस पनि लगाइसकेको अवस्था देख्न सक्नुहुनेछ। ट्रस लाउँदै हुनुहुन्थ्यो, अहिले कम्प्लिट भइसकेको हामी देख्न सक्छौँ। यतापट्टि पर्यटकहरू रमाइरहनु भएको छ, भिडभाड छ। यो आरा धरान परिसर हो। दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू यस क्षेत्रमा आउनुहुन्छ, तर विशेष गरी शनिबार चाहिँ पुरै भिडै लाग्ने गर्दछ यस क्षेत्रमा। आज पनि यहाँनिर पुरै भिड देखिरहेछौँ। यतापट्टि काम भइरहेको छ। यस्तो छ है। यता हाम्रो गीता दिदी फुल भिजाउँदै हुनुहुन्छ।